इन्डिया में हूँ। अनि ऊ चाहिँ अझै पनि के अरे हेल्प सर
उसलाई केरा भन्न लाज।
टोइलेट बनाउँदैछ साथीहरू। हामी चाहिँ एकदम रेडी भएर यहाँ चाहिँ हामी ब्रेकफास्टको लागि आइसक्यौँ। अब के चाहिँ खाने हो त? सो यहाँ चाहिँ साथीहरूले पनि खाइसक्नुभयो। मिठो छ? खानु ल साथीहरू। यहाँ चाहिँ रहेछ अलिक टन्नै जस प्लेटमा के भर्खरै आएको भएर होला कि। We also don't know. अँ खाने। Can I also join here? No भन्नु मिलेन नि। From where you got milk tea?
बल्ल भयो।
बल्ल भयो। ला
बिहानै निस्किन्छ
पागल केटा साथीहरू भएपछि के गर्ने? म टोइलेट गएर आउँछु ल।
जिन्दगीमा साथीहरू यो निन्द्रा तालले होला भिडियो भएन त।
अहिले ल।
अनि फेरि पनि हेर्नु ल, मेरो खानेकुरा चाहिँ छ आधी भइसक्यो होला अहिले चाहिँ।
हामी जस्तो हेल्दी खानुपर्छ guys. Come on, look, look, this one so unhealthy, so unhealthy.
भयो अब।
अलि लस्सी पनि रहेछ।
यसो भर्खरै मैले खाएको चाहिँ खिचेन चाहिँ साथीहरू, अनि फेरि भिडियो बनाएँ।
लस्सी छ।
म चाहिँ अहिले वाटरमेलन खाँदैछु।
Vlog vlog vlog.
Hi guys.
छ नि खानुहुन्छ
खाना मिले vlog हेर्न यहाँ।
Hi guys. ऊ चाहिँ रिजवान हो अनि
खाएको भ्लग हेर्नु, खाएको vlog, eating vlog, vlog
Rizwan.
Rizwan is so much happy खाना खाने यस्तो यस्तो ब्रेकफास्टमा पनि।
Yeah, happy breakfast. अनि हाम्रो एकजना आकृत छ जो एकदमै लाइट ब्रेकफास्ट गर्दैछ।
सो मिठो। सो दोस्त लोग, हिंदी में तो मैंने तो बात ही करना भूल दिया। सो अभी मैं इंडिया में हूँ और मैं ब्रेकफास्ट खा रहा हूँ। यहाँ पे पूरी, यहाँ पे तरकारी, यहाँ पे अंडे, यहाँ पे वाटरमेलन और यहाँ पे खीर है।
यहाँ पर अन्डे
मैं खा रहा हूँ।
बाई, जल्दी खाओ, हमको जाना है।
भ्लग भइरहेको छ दाइको।
ठीक है, we will see you soon साथीहरू। ये दीपू है हमारा दीपू।
जान्छु फर्किनु केमा जाने
ओके बाय, जाओ ना, किसने रोका है तुमको, जाओ।
टिकट भनिहाल्नु पर्ने क्या।
अच्छा अन्डा खानु पर्यो ए।
अनमी अस्ति कस्तो राम्रो थियो सोना यता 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 यता। अनमी दिदी
म चाहिँ हतारमा चाहिँ धेरै खानेकुराहरू खानै बिर्सेको साथीहरू।
गराइदिनु भयो उहाँलाई मिनाजुलाई, तपाईँलाई लिने मान्छेलाई, तपाईँलाई लिने मान्छेलाई। ए आउँछ नि त, भन्थ्यो नि त, आउँथ्यो हो। Director ma'am, director ma'am.
ओइ अनिल,
कस्तो हात खाएको? एउटै हात खान सक्नु त?
यहाँ भ्लगमा देखेँ, भ्लगमा भयो होला, भ्लग पनि भएर खाएको भ्लग।
ए।
ए
बिर्सिन्न कहिले पनि, इग्नोर हाल्नु
बेलसादीको रियाक्सन पछाडिबाट।
पुरा हाई भने गुड मर्निङ भनेको देखाएको छैन केही। अब त्यो हाल्ने कि म होइन, त्यो म अब हाल्ने कि काट्ने?
म खाएँ होला।
ओके।
मिठो रहेछ त।
यति।
अब जाने हो।
जिन्दगीमा जे भयो भने साथी खाना चाहिँ छोड्नुहुन्न। अब एकछिनमा भेट्नुपर्छ साथीहरू।
बिहान बिहान साथीहरू हेर्नु।
के?
गुड मर्निङ है दाइ, गुड मर्निङ।
म अब जुस खान्छु होला। तो दोस्त, मैं अभी जूस खाने लगा हूँ एप्पल का। Thank you. हामी चाहिँ भर्खर ब्रेकफास्ट खाएर हामी चाहिँ अहिले एक रनथ्रुको लागि चाहिँ हामी थिएटर जाँदैछौँ। अनि ऊ चाहिँ अझै पनि केरै खाइरहेको छ। अनि हाम्रो साथीहरू उता गइसक्नुभयो। अब खाएको अलिअलि घटाउनु त पऱ्यो नि त। सो हाम्रो दिन यसरी नै बितिरहेको छ। दिन त के भन्नु, मर्निङ। साथीहरू, हामी चाहिँ इन्डिया आएर पनि यस्तो बाटो चाहिँ हिँड्न छोडेनौँ, ताकि हामीलाई नेपाल एकदमै मिस भइसक्यो साथीहरू, त्यही भएर साथीहरू। ओके सरू, हेल्प सरू। ए दीक्षा हेल्प पो भन्नुपर्ने हो त है, मैले त सरू हेल्प थिएँ। सो मेरो साथीहरू चाहिँ पछाडितिर आइरहेको छ नि, हेर्नु है। अब यस्तै छ भिडियो चाहिँ, कहिले को काटिनु हुन्छ, कहिले कसैको खुट्टा आउँछ, कसैको घाँटी आउँछ, यस्तै छ जिन्दगीमा। अब खतरा बनाउनको लागि त अलिकति प्रो भएपछि हुन्छ होला नि त। अनि यहाँ चाहिँ यो खेल्दै पनि रहनु भएको छ यो भकुन्डो। यति नजिकै रहेछ, हामी चाहिँ पुरा गोल भयो। बचाऊ। र सबसे ढिला चाहिँ मै भएको थिएँ, तर अहिले चाहिँ सबसे छिटो मै भइसक्यो। अब भित्र के के भएको छ चाहिँ भित्र गएर नै हेरौँ है त। सो अहिले चाहिँ यतिको भइसकेको छ। यहाँ चाहिँ हाम्रो सेट पनि आधी उति चाहिँ ल्याइसकेको छ। Good morning.
Your team was coming?
Yes, my team are coming there.
Okay. If you need anything, you can ask me.
Okay, you'll be here?
I'm the auditorium in charge.
Okay. त आफ्नै बेइज्जत के गर्नु होइन। 3 घन्टापछि हाम्रो प्र्याक्टिस सकेर चाहिँ हामी फेरि कोलाको चिप्स खाँदैछौँ। खै कोला त यी।
केरालाई कोला भनेको क्या उसले।
केला।
उसलाई केरा भन्दा लाज लाग्यो होला नि त।
हे रापतीको माछीले कलिलो सिमरीको ल्यु खायो, कसले बुझ्लायो मनको पीडा। हो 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 ला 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 ला। धेरै चोटि भयो तर थाहा चुक्दैन, गर्न त मन लाग्छ तर बोली फुटेन। बोलौ कसरी हे माया, बोलु कसरी, हाँसु कसरी हे माया, बोलु कसरी। ए सुत्यो, ए निदायो, ए सुत्यो, ए निदायो, ए उठ्यो। ए छम छम नाचिदेऊ नि उडेर हातमा फुल ला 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 ला। Oh no, yes, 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 yes. ठिकै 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 ठिकै।
जाउँ।
खै त कसैले दिएन नि त पैसा।
जाउँ।
के हजुरहरूलाई थाहा छ यो कोठाभित्र के हुन्छ? मलाई थाहा छ। अनि फेरि पनि हामी चाहिँ बिहानको बाटो आइसकेको छ। अनि मलाई चाहिँ यो बाटोमा चाहिँ एकदमै रमाइलो लागेको छ। मैले चाहिँ फेरि पनि भिडियो गरेँ कि यहाँ चाहिँ कोही न कोही लड्छन् जस्तो लाग्छ। हेर्नु त इन्डियामा पनि यस्तो बाटो हुन्छ भने कसैले सोचेको थियो त? मैले त सोचेको थिइनँ, हजुरहरूले चाहिँ सोच्नुहुन्छ र।
मर्छु होला म त मर्छु।
यो त होस्टे हैँसे जुनको होस्टे हैँसे गर्नको लागि म त्यो सिनमै यही सम्झिरहेको छु आजभोलि।
के भन्ने होला हेर्नु त, मर्निङ भन्ने कि इभिनिङ भन्ने कि आफ्टरनुन भन्ने। भर्खरै हामीले चिया खाँदैछौँ कि जसलाई चाहिँ हामीलाई छिनछिनमा चिया चाहिने मान्छेलाई हामी 6 बजी उठेर हामी रन थ्रु गरेर आइसक्यौँ होइन। अनि बल्ल चिया खाँदैछौँ। कसरी खाँदै हुनुहुन्छ दिदी चिया हजुरले?
यसरी।
मलाई त कहिलेकाहीँ त चिया खानु पनि बिर्सेको जस्तो पनि लाग्छ कि, कति समय भयो नि त चिया नखाएको।
हो, मलाई त्यस्तै हुन्छ घरिघरि त।
सो म पनि अब खान्छु। चिनी बिनाको चिया।
Give me my money.
So साथीहरू, पैसाले यस्तो त गर्नु त हुन्न, ढोक्नुपर्छ। हेर्नु मसँग यति धेरै पैसा छ। अब म यति धेरै पैसाको अब म इन्डियामा एउटा टोइलेट बनाउँदैछु साथीहरू। अनि हजुरहरू आउनु होला, ठिक छ?
जे पाइ त्यो नबोल भाइ।
के बनाऊँ ल हजुरहरू भन्नुहोस्, ल हजुर भन्नुहोस्, म के बनाऊँ?
एउटा
मलाई दुई तलाको सुन।
चिया पसल, चिया पसल, चिया पसल,
चिया पसल चाहिँ खोल्ने हो। अनि इन्डियामा खोलौँ कि नेपालमा खोलौँ चाहिँ हजुरहरूले भन्नु होला।
एउटा चिया पसल। हामी इन्डिया आइरहन्छौँ, सो इन्डियामा खोल्नुहोस्।
ल ठिक छ। इन्डियाको कुन ठाउँमा आउनु चाहनुहुन्छ?
यही अरुणाचल प्रदेश, इटानगर।
ठिक छ। कहिले कहिले आउनुहुन्छ?
ल प्लिज।
सो साथीहरू, हामी चाहिँ यतातिर सपिङ गरिसकेको छौँ र यहाँबाट माथि पनि जान सक्नुहुन्छ।
कार्ड तो हमको तो नहीं भाई, नहीं करेंगे।
र हामीले चाहिँ यति धेरै सपिङ गरिसकेको छौँ हेर्नु त साथीहरू।
ये रहा। नहीं किया, स्कैन नहीं किया। किधर स्क्यान करना?
सो साथी, म चाहिँ धेरै सामान किन्दिनँ भन्दा भन्दा पनि मेरो चाहिँ यत्रो भयो।
मलाई
अनि यहाँ पनि छ मेरो झोला चाहिँ भाइले पनि बोकिरहेको छ, अनि भित्र दाइले पनि बोकेर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यो के मार्टमा आएको, हामी यो भी मार्टमा आएको।
भीमाट। मेरो पनि हो त यो सामान त।
भीमार्ट भन्नुको यता छ, तिम्रो पनि छ, तर सबसे धेरै चाहिँ मेरो छ भन्न खोजेको क्या।
ए
अहिलेको पालि चाहिँ मैले पनि धेरै सपिङ गरेँ नि त। जिन्दगीमा नेपालको
यत्रो त मैले कहिले खाएको थिइनँ यार जिन्दगीमा।
कस्तो मिठो छ क्या।
कलाकार इन्डिया आएर खाना बेचिरहेकी छिन्।
230, 230 लिँदिनँ म तिमीहरूलाई, स्टिम राइसको 150 लिन्छु ल।
नेपाली मान्छेहरूको बेच्न स्टार्ट गर्नुभयो नि त्यहाँ।
ल 150मा दिन्छु है आक्रेस।
ल
आक्रेसलाई 150 प्लस
के 2-3 दिन स्कुल जान नपाएको यार, बेच्न थालिसक्नुभयो।
यो त अब जतिको त्यति छ 319 प्लस अनि त्यस पछाडि त्यसको 389, 389। यो त अनि ल भयो, यो यसको लिएको छैन, यो खाऊ चिकन।
ल
त्यो एउटा पिसको त कसले दिन्छ पैसा पनि होइन।
के 858 दिनुपर्छ तिमीहरूले मलाई।
हेर्नु मासुमा पनि फेरि आलु छ कि के खाना
858 डिभाइडेड बाई 3 गर्दा तिमीहरूले मलाई 286 दिनुपर्छ इन्डिभिजुअल।
यो त धेरै महँगो भयो त। थाली के हिजो त त्यतिमा खाएको होइन मैले त।
देऊ न यति पैसा, खाइदेऊ न मेरो भात।
सातवटा परोठा ल्याउँदा 250।
200 चाहन्छन् भारू। हेर्नुहोस् त के छ यसमा साथीहरू।
मैले छ सातवटा परोठा खान मिल्थ्यो अनि।
शब्द, यहाँ आउन, भात बेचौँ। यहाँ आउन, यहाँ कस्तो टेन्सन छ।
300 रुपियाँ तिरेर खानुपर्ने।
फेरि पनि म चाहिँ के भन्न आएको भने नि साथीहरू, अब हाम्रो पर्फर्मेन्स सुरु हुन चाहिँ सिर्फ 1 घन्टा बाँकी छ। अनि त्यही भएर हामी चाहिँ अहिले भर्खरै होटल आयौँ रेडी हुनको लागि। सो हामी रेडी भएर पछि भेट्छौँ। फाइनली रेडी भइसकेको छु। हाई मुसा, उहाँ चाहिँ हाम्रो मुसा हुनुहुन्छ, उहाँले लुगा लाउँदै हुनुहुन्छ। हाई मनिषा।
धेरै लामो भएन।
अब चाहिँ हामी सो गर्न जाँदैछौँ। सो एकछिनमा फेरि भेट्नुपर्छ। अब हामी चाहिँ होटलबाट निस्किन्छौँ। हामी चाहिँ 80% रेडी भएर अब हामी चाहिँ जाँदैछौँ साथी, सोको लागि रेडी भएर। हामीलाई चाहिँ गाडी लिन आइसक्नु भयो। हेर्नुहोस् हाम्रो गाडी। फाइनली फेरि पनि हामी आइसक्यौँ। अब चाहिँ हाम्रो यो लास्ट लुक हो। अब चाहिँ प्रोग्रामको लागि हामी जानुपर्ने हुन्छ। हाम्रो साथीहरू चाहिँ उता कुरिरहनु भएको छ र हामी चाहिँ अहिले चाहिँ ग्रिन रुममा छौँ। जाऊँ दिदी उता साथीहरू भएको ठाउँतिर। वाह, अनि आज चाहिँ गाइड गर्दै होइसिन्छ ज्ञान दिदीले। अर्को टिम चाहिँ यहाँनिर होइसिन्छ। यहाँ चाहिँ दीक्षा होइसिन्छ, चरी, अनि यतिजना चाहिँ यहाँनिर छुट्टै रमाइलो गरिरहनु भएको छ। बाई, पछि भेटौँला। चाहिँ अनमी दिदी होइसिन्छ, अनिस दाइ होइसिन्छ, मुसा होइसिन्छ, मनिषा म्याम होइसिन्छ। हामी चाहिँ एकदमै प्रोग्रामको लागि रेडी भएर बसिरहेको छौँ। अब केही समयपछि हामी चाहिँ यहाँनिर ढ्यान ट्यार्यान गर्न जाँदैछौँ साथीहरू।
Okay, ladies and gentlemen, like I said before, two of the most wonderful artistic forms in ever. Rizwan Thapa and Samyog.
चले गए। It was really good, बहुत एन्जॉय किया। Thank you. दुआ करता हूँ कि जिंदा रहेंगे, वापस फिर मिलेंगे।
हामी भर्खरै प्रोग्राम सकेर आयौँ र हामीले खतरा गऱ्यौँ साथीहरू। हो कि न मुसा, कस्तो लाग्यो?
Oh yes, हामीले दामी गऱ्यौँ।
खतरा गऱ्यौँ।
We did very good.
Manisha, कस्तो गऱ्यौँ हामीले?
अडियन्सले दामी भन्नुभएको छ।
खतरा भयो थियो।
दामी भएछ साथीहरू।
ह्याप्पी नि होइन अब त?
कुरा भनौँ सुरुमै गर।
अनि रोज कस्तो लाग्यो? खुसी छौ नि?
म ऊ दाइलाई भन्नु।
र हाम्रो चाहिँ सो सकेर हामी चाहिँ होटलमा आएको छौँ। अनि यहाँ चाहिँ अलिकति सानोतिनो फिडब्याकहरू पास भएर आएको छ।
मैले एउटा नोटिस गरेको भनौँ, बिदाईको बेलामा क्या म्याम ठ्याक्कै ढाल्नु भयो होइन, पछि आफै लगाएको नि अरू जस्तो देखिनलाई। अनि होइन यसरी झर्नु भयो, अनि तिन चारजनाले ताली बजाए, अनि अब त्यो त रुनेवाला सिन थियो नि त, अनि उनीहरूले बुझे जस्तो छ गरेर फेरि मलाई यति
तिमीलाई के भन्न मन छ त? ल यता सर सुन्नु न त।
मन त हजुरकै
भोलि बिहान 5:30मा चाहिँ निस्किन्छौँ नै।
Oh my God,
5 बजे रेडी हुने, गाडी 5 बजे।
किन
तपाईँलाई चेन्ज गरेर आएछ म खाइसक्छु।
अर्डर गरिहालौँ फेरि।
ए म त बहुत टाउको दुख्दैछ।
मेन्यु मगाउनु न।
जस्तो अब यो जति पनि पैसा छ हेर हामीसँग, यो 2000 चाहिँ यसो टिप्स दिनु होइन, यो चाहिँ भोलि अटोवालालाई 500 500 यसो बाँडिदिनु साथीहरू, बुझ्यौ? हामी किनभने हामी त we are rich.
ये आप जो ऑर्डर दिया था ना, 2 राइस चिकन करी।
म्याम, अनमीलाई मेरो कस्तो राम्रो लाग्यो यो टिक टिक। हजुरलाई थाहा नै छैन, मैले यो टिक टिक टालेँ सबै गरेँ।
गर्नु गर्नु त्यस्तो गर्नु रिजवान दाइको भ्लगलाई भयो।
होइन, मलाई सेप चाहिँ राम्रो लाग्यो भनेको।
रिजवान दाइको भ्लगलाई भयो यस्तो। कुन दिदी दाइले फेरि गर्नु, फेरि गर्ने एकचोटि अघि जस्तो।
के भन्छ, हातले खाएपछि हात चाट्न सुक्खा चम्चा चाट्नु।
त्यही त भ्लगमा भयो त।
नटाल्नु।
सो साथीहरू, अब चाहिँ हाम्रो प्रोग्रामहरू सबै सकियो अनि अब चाहिँ हामी ड्रेस चेन्ज गरेर बाहिरतिर हामी स्ट्रिट फुडहरू त्यस्तै हन्ट गर्न जान्छौँ। त्यतिखेर म हजुरलाई पनि लिएर जान्छु, सँगै जानुपर्छ है त साथीहरू। एकछिन भेटौँला। भर्खरै फ्रेस भएर अब चाहिँ हामी बाहिरतिर चाहिँ निस्केको छौँ यहाँको स्ट्रिट फुडहरू चाख्नको लागि। सो अब के कस्तो चाखिन्छ थाहा छैन, जे होस् मिठै चाखिन्छ होला। अनि हामी चाहिँ लेडास ग्याङहरू हिँड्दैछौँ। सरुदीले चाहिँ मजाले हड्डी खाइरहनु भएको छ। दिपु हाई भन दिपु। अनि यहाँ पनि होइसिन्छ, उहाँहरू आएर खाइसक्नु भएको रहेछ। अनि यहाँ चाहिँ अर्डर हुँदैछ हाम्रो खानेकुराहरू। अनि म चाहिँ अहिले यहाँ छु।
चाय भी, चाय भी।
अब एकछिनमा हामी के खान्छौँ त्यो फेरि देखाइहाल्छौँ साथीहरू, र्याल नचाउनुहोस् नि फेरि। हाम्रो चाहिँ चाउमिन आइसकेको छ, हेर्नुहोस् न कति धेरै चाउमिन। कति प्लेट हो यो?
एक प्लेट।
बा, एक प्लेटमा कति धेरै, कतिजनाले खान्छ यो?
दुईजनाले। के मगाउँछ, मगाइहाल न।
र हामीले फ्राइड राइस मगाएर पनि खाँदैछौँ। र फ्राइड राइस पनि मिठो छ। फ्राइड राइस पनि खाँदैछौँ। खाऊ भाइ खाऊ, कस्तो रहेछ?
म यिनीहरू फ्राइड राइस खाइहाल्छु नि अब।
उसको अदैबाट देखिसक्नुभयो कि कति मिठो छ भनेर।
चिया खाने हो?
भाइ रेडी रेडी। सो अब चाहिँ हाम्रो लेग पिस आयो, अब लेग पिस खाऊ भाइ।
उनके दाइ पनि आउँदै हुनुहुन्छ है फेरि। खाना पनि दिँदैन नि। तिमीले प्याज चाहिएको हो? ए भिडियो हुँदै रहेछ।
सबै चिज खाएको रियाक्सन खिचाएको क्या उसले, फ्राइड राइस एकचोटि खायो रियाक्सन।
आक्रिस चाहिँ हिरो हो क्या यो होल भ्लगमा रिजवानको, किनभने एभ्री रियाक्सन्स लिएको छ।
फेरि पनि आइसक्यो चिया लिएर। अब चाहिँ फाइनल चिया होला आजको दिनको। अब हेरौँ के हुन्छ, फाइनल कि सेकेन्ड फाइनल हुन्छ। अनि अब चाहिँ हामी रुमतिर लाग्दैछौँ साथीहरू। मिठो के अरे अहिले चाहिँ रातिको 1:09 भइसकेको छ, भनेको 1:10 भइसकेको छ। अनि हामी चाहिँ प्याकिङ गर्दैछौँ ताकि हामी भोलि कसरी चाहिँ जाने हो थाहा छैन। बजिसक्यो 1, अब सुत्ने कतिखेर हो, डल्लै नुहाउनु बाँकी छ। हालत यस्तो छ, भाइ आफ्नै धुनमा छ, म यस्तो छु। अब जे हुन्छ हुन्छ यहाँ त साथीहरू। 9:30 भयो, के अरे अहिले रातिको 1:30 भयो साथीहरू। अहिले पनि म प्याकिङै गर्दै थिएँ, अहिले पनि म प्याकिङै गर्दैछु। आधी घन्टा भइसक्यो र भाइको चाहिँ आधी उधी भइसक्यो। र अहिले चाहिँ रातिको समयमा हाम्रो दाइ पनि आइसक्नुभयो पाहुना। नमस्ते दाइ, हजुरलाई मेरो भिडियोमा स्वागत छ।
मलाई खाऊ रात बिताऊ यहाँ
यस्तो चाहिँ हुनु पर्यो है जिन्दगीमा। ल साथीहरू, यस्तै के रमाइलो आयो भने चाहिँ फेरि म हजुरहरूलाई देखाइहाल्छु। दाइ चिया खानुहुन्छ? दाइ चिया खाने?
चिया खाने
बल्ल तल्ल अलिअलि काम चाहिँ सक्यो साथीहरू। अहिले चाहिँ 2 बजे रातिको। कसलाई के को धन्दा, कसलाई के को धन्दा, घरजनालाई खानाकै धन्दा भनेको यही हो। यो भाइले यति बजे पनि खाइ नै रहेको छ।
अनि हामी चाहिँ यसरी भिडियो बनाइरहेको छौँ साथीसँग कुरा गरेर।
यहाँ हेर्नु, भ्लग
अब छिमेकी हो हुन त, वल्लो गाउँ र पल्लो गाउँ यस्तै छ साथीहरू। यतिको चाहिँ प्याकिङ भयो, अब अरू चाहिँ भोलि जाने बेला नै हुन्छ। अब चाहिँ म रातिको 2:30 बजे नुहाउन जाँदैछु साथीहरू। सो आजको लागि भिडियो यतैतिर इन्ड गर्नुपर्छ होला। के कस्तो बन्यो पनि थाहा छैन।